1 2 3। तिमीले खाएको कसम साँचो भएको भए, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। ल यति नै ल।
हजुरले
त्यो त बिहेपछि,
बिहे चाहिँ कहिले गर्ने विचार गर्नुभएको छ?
बिहे त अब बिस्तारै सोचौँला के हुन्छ अब आगामी दिन।
नमस्कार दर्शकवृन्द, म सुरवीर पण्डित दारिबा। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर। यो सैघाली खबर हजुरहरूको आफ्नै च्यानल हो। यसलाई सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला। मात्र सैघाली खबर हजुरहरूको च्यानल। धन्यवाद।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। म उपस्थित भइसकेको छु पूजा विश्वकर्मा। आज हामीसँग हुनुहुन्छ पछिल्लो समयमा सेक्युरिटी गार्डको नामले निकै नै चर्चामा आउनुभएको हेमा राई र हेमा राईको जीवनमा एक्कासी जसरी परिवर्तनहरू आइपुग्यो र आजभोलि उहाँ के गर्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ आज विशेष रहेर चाहिँ कुराकानी गर्नेछु। सबैभन्दा पहिला चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद, सबैलाई नमस्ते।
अनि हेमा राईजी पछिल्लो समयमा एकदम निकै चर्चामा पनि आउनुभएको थियो होइन, र त्यो दिनहरू चाहिँ बितिसके, अहिलेको दिनहरू चाहिँ कसरी बिताइरहनु भएको छ?
अहिलेको दिनहरू पनि रमाइलै छ भनौँ न, राम्रै। अब
आज हामीले हजुर एकदम फरक गेटअपमा देखिरहेको छौँ होइन, आज चाहिँ खास के को सिलसिलामा हुनुहुन्छ?
हजुर, म आज सुटिङ स्पोटमा छु, अहिले सुटिङ गर्दैछु भनौँ न।
सुटिङ भन्नाले के को सुटिङ?
हजुर, म्युजिक भिडियोको सुटिङ हो भनौँ।
म्युजिक भिडियो गर्दै हुनुहुन्छ।
हजुर,
हजुर आज एकदम राम्री पनि देखिएको छ होइन, साडी लाउनु भएको छ, साडीमा त एकदम राम्रै देखिनु भएको छ हजुर होइन, विशेष राम्रो देखिनु भएको छ।
thank you, thank you.
Okay, जसरी हजुरको पास्ट त बितिसक्यो होइन, पास्ट हजुरको छुट्टै खालको थियो, एउटा सेक्रेटरीको नामले चिनिनु भएको थियो होइन, त्यो दिनहरू गइसकेर अहिलेको दिनहरूमा जसरी हजुरले प्रगति गरिरहनु भएको छ होइन, जतिको चेन्जहरू आयो होइन, अहिले समयमा चाहिँ पछिल्लोको दिनहरूलाई सम्झँदा चाहिँ कस्तो लाग्छ हजुरलाई?
हजुर हजुर। त्यो दिनहरूमा म एकदमै बिजी थिएँ होइन, अनि सबैजनालाई मिस गरिरहेको छु अहिले होइन। धेरै अब त्यतिखेर त सायद मान्छे चिन्न नि भ्याउँदैन थियो नि त, अनि धेरै अहिले पनि धेरैले दाइहरूले मलाई म्यासेज गरिराख्नुहुन्छ, अनि जस मिस गर्छु उहाँहरूलाई पनि। राम्रै छ, सपोर्ट मिलिरहेछ मलाई अहिलेसम्म पनि होइन, अनि यसरी नै साथ सपोर्ट मिलिरहोस् भन्छु, एकदम खुसी छु।
हेमा राईजीले चाहिँ पछिल्लो समयमा थुप्रै म्युजिक भिडियोहरू पनि गरिसक्नु भएको छ होइन,
हजुर, थुप्रै भन्दा नि 7-8 वटा भयो होला भनौँ न।
7-8वटा गरिसक्नु भएको छ होइन।
हजुर
जसरी हजुरको लाइफमा एक्कासी यसरी चेन्ज आउनु होइन, र हजुर यहाँसम्म पुग्नु, जो पहिला चाहिँ हजुरलाई प्रायःले कसरी चिन्नुहुन्थेन, हेमा भनेको को हो होइन, एउटा सामान्य केटी थिए होइन, यहाँसम्म आइपुग्दा चाहिँ हजुरलाई कस्तो लाग्छ?
हजुर। आफूले आफूलाई लक्की ठान्छु, अरू त के भन्नु र मलाई होइन। भगवान्ले साथ दियो मलाई, सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथ दिनुभयो र त यो ठाउँमा छु। एकदमै खुसी लाग्छ। हाम्रो नेपालीहरूको मन ठुलो भनेर नै अब यो चिनिन्छ नि त यस्तो कुरामा होइन। धेरैलाई साथ दिनुभएको छ हामीलाई, मलाई मात्रै होइन, मभन्दा कैयौँ धेरैजना मान्छेहरूलाई पनि साथ दिइराख्नु भएको छ, अझै दिने पनि छ, हामी पनि दिनुपर्छ, मैले पनि दिनुपर्छ भन्ने लाग्छ। एकदमै खुसी छु, उहाँहरूले आफूले भाग्यमानी सोध्छु भनौँ न।
भनेपछि अहिलेको समयमा चाहिँ हजुरले मोडलिङहरू गरिरहनु भएको छ होइन, भनेपछि अहिलेको यो म्युजिक भिडियोहरू मात्र गर्ने हो अथवा अनि मुभीहरूमा पनि जाने विचार गर्नुभएको छ?
हजुर, अब होइन, अब यति ठुलो कलाकारै त म गर्न सकेको छुइनँ, किनभने अब सानोतिनो म्युजिक भिडियो, अब त्यो डान्सिङ त त्यति गरेको छुइनँ। अब यस्तै रियाक्सन भिडियोहरू र सर्ट मुभीहरू चाहिँ बनाएको छु। अब आगामी दिनहरूमा केही अफरहरू आयो भने मैले नाइ भन्न मिलेन होइन, म त आएकोलाई मैले छोड्न पनि पर्ने भएन होइन, म गर्छु, त्यही हो।
स्वीकार गर्ने। भनेपछि हेमा राईजी पछिल्लो समयभन्दा अहिलेको समयमा एकदम राम्रै पनि हुनुभएको छ होइन, मोडलिङ पनि गरिरहनु भएको छ। अहिलेको टाइममा चाहिँ हजुरलाई होइन लभ अफेयर चाहिँ कतिको आइरहेको छ?
त्यसो त केही छैन, अब म अलिक भिन्नै खालको मान्छे भएर होला, खासै त्यस्तो आउँदैन।
भिन्नै भन्नाले भन्न नचाहनु भएको कि क्या हो?
म सबैलाई आफ्नो तरिकाले बोल्छु होइन, अब मान्छेहरूले फ्लर्ट गरेर बोलेको पहिल्यै बुझिहाल्छु नि त, त्यही भएर खासै म जिस्किँदिनँ। अब खासै अब आफूले चिनेको र चाहिने मान्छेहरूसँग मात्रै कुरा गर्छु, सायद त्यही भएर होला।
त्यही भएर होला कि हजुरले भन्न नखोजे जस्तो लागिरहेको छ मलाई यो बिचमा।
हजुर, होइन होइन, त्यस्तो होइन,
ओके, भनेपछि अहिलेको टाइममा चाहिँ हजुरको फेसबुकहरूमा यताउति पनि फ्यान फलोवर्सहरू चाहिँ बढिरहनु भएको छ होला होइन?
एकदमै धेरै बढाइराख्नु भएको छ। अब मेरो 5000 लागिसक्यो फेर फ्रेन्डहरू होइन, जस्ट फलो मात्रै गर्न मिल्छ मलाई चाहिँ। अब त्यही भएर मैले चाहिँ अब कतिलाई एक्सेप्ट गर्न मिलाएको छैन होइन, कतिले रिसाइ पनि राख्नु भयो होला हामी जस्तोलाई किन एक्सेप्ट नगरे भनेर, कतिले त म्यासेजमै न्यू म्यासेजतिर गरिराख्नुहुन्छ। अनि त्यही भएर म चाहिँ हजुर सरी भन्नु चाहन्छु।
मेसेज पनि आउँछ हजुरलाई?
अब एक त्यो म्यासेजमा हरेक म्यासेजमा रिप्लाई दिएर चाहिँ सक्दिनँ, अब यही भिडियो मार्फत चाहिँ मैले सरी भन्न चाहेँ।
भनेपछि थुप्रैजनाले चाहिँ हजुरलाई म्यासेज गरेर मन पनि दुखाइरहनु भएको छ, हेमाजीले चाहिँ फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु भएन भन्ने कुराहरू होइन?
हजुर, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु भएन, म्यासेजको रिप्लाई दिएन, त्यस्तैहरू हुन्छ गुनासोहरू चाहिँ। अब मैले चाहिँ कसरी भने टाइम पनि मिल्दैन, अब एउटालाई दियो एउटालाई दिएन अर्कोले चित्त दुखाउँछ, त्यही भएर चाहिँ मैले अब सबैले एकैचोटि हेरिदिनु होला, मैले मेरो बोली अनुसार तपाईँहरूलाई माफी माग्न चाहेँ, त्यही भन्न चाहन्छु।
ओके, हेमा राईले मिठो गीत पनि गाउनुहुन्छ होइन? आज चाहिँ म हजुरको एउटा गीत सुन्न चाहन्छु।
गीत चाहिँ म गाउँदिनँ त्यति होइन,
मभन्दा पनि हाम्रो सम्पूर्ण दर्शकहरूले चाहिँ सुन्न चाहनुहुन्छ होला होइन? म भनेको त जहिले पनि सुनिहाल्ने मान्छे हो।
खासै गीत गाउन आउँदैन मलाई।
ओके, तैपनि ट्राई चाहिँ गर्न सक्छु।
त्यस्तो गीत के गाउँ मलाई त तनाव हुन्छ न। आयो नलौ फुर्ती सुनचाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। ल यति नै ल।
ठानेर हजुरलाई पनि कसैले सोझी ठानेर फसाउन त खोजेको छैन नि है?
छैन छैन, त्यस्तो छैन।
ओके, एकदम मिठो गीत गाउनुभयो, अहिले चलेको गीत पनि छ होइन?
एकदमै मनपर्छ मलाई पनि।
भने एनी टाइम यही गीत सुन्नुहुन्छ कि क्या हजुरले?
हजुर, होइन जहीँ पनि यो गीत बजिरहेको हुन्छ होइन, प्रायः जसो घरमा पनि जसको मोबाइलमा नि यही बजिरहेको हुन्छ, टिभीतिर पनि त्यही, अब युट्युबतिर पनि त्यही, कन्सर्टतिर पनि त्यही, पिकनिकतिर नि त्यही बजिरहेको हुन्छ नि त, त्यही भएर एकदमै मनपर्छ।
भनेपछि यो गीतमा हजुरले टिकटकहरू पनि धेरै मात्रामा बनाउनु भएको छ।
हजुर, मैले एउटा चाहिँ बनाएको छु, यही मैले अहिले गीत गाएकोमा चाहिँ बनाएको छु, त्यही भन्नु होला। अब एउटै गीतमा रिपिट त गरिराख्नु मिलेन, एउटा बनाएको छु भन्नु।
अनि हेमाजीको अब भावी योजनाहरू के के छ?
भावी योजनाहरू त भन्नुपर्दा यसै गरी अगाडि बढ्दैछु होइन, यसै गरी साथ सपोर्ट मिल्दै गयो भने यही लाइनमा यही क्षेत्रमा पनि हुन सक्छु भन्ने चाहिँ मेरो सोच छ।
आज विशेष म्युजिक भिडियोको सुटिङमा हुनुहुन्छ होइन?
हजुर,
यो चाहिँ कसरी, कस्तो टाइपको गीत छ अथवा कसरी चाहिँ गरिरहनु भएको छ?
यो गीत चाहिँ एकदम सेन्टी मोडको गीत छ होइन, एकदम सेन्टी। मलाई अहिले धेरैचोटि भनिसकेँ मलाई गीत सुन्न चाहिँ सेन्टी नै मनपर्छ होइन। अनि र मैले आज पनि धेरै जसो मैले सेन्टी गीतमै म्युजिक भिडियो पनि गराएको छु र सबैलाई यो चाहिँ एकदमै सेन्टी छ। यसमा चाहिँ अब मेरो रोल अलिकता कस्तो भने म आमाको रोलमा भएर हाम्रो सामाजिक सञ्जालमा घट्ने, हाम्रो नेपाली समाजमा घट्ने जुन हुन्छ नि आफ्नो बच्चाहरूलाई केयर नगर्ने, अहिले जुन यो इन्टरनेट जमानामा आएपछि अब हरेक जो पायो त्योसँग कुरा गर्ने, आफ्नो बच्चाहरूको ख्याल नगर्ने, त्यो धेरै अहिले ट्रोलदेखि लिएर हरेक प्र्याङ्कहरू सुद्धामा आइरहेको हुन्छ।
अहिलेको चलिरहेछ त्यस्तै होइन?
त्यसलाई नै समर्पित हाम्रो सामाजिक सञ्जालमा यस्तो नहोस् भनेर मैले केही देखाउनको लागि चाहिँ हल्का नेगेटिभ रोल भयो नि तपाईँहरूले पोजिटिभ लिइदिनुहुन्छ भन्ने मलाई आशा छ। किनभने म आफू त्यस्तो नभए नि हाम्रो समाजमा घटेको घटनालाई चाहिँ देखाउनु खोजेको भन्नु पर्ला।
भनेपछि यो भिडियोमा चाहिँ हामीले हेमाजीलाई एउटा आमाको रोलमा पनि देख्छौँ।
आमाको रोलमा, हजुर हजुर, एकदम आमाको रोलमा।
रियल आमा चाहिँ कहिले बन्ने विचार गर्नुभएको छ हजुरले?
त्यो त बिहेपछि,
बिहे चाहिँ कहिले गर्ने विचार गर्नुभएको छ?
बिहे त अब बिस्तारै सोचौँला के हुन्छ अब आगामी दिन।
अझै बिस्तारैमा हुनुहुन्छ भनेपछि तत्काल चाहिँ हामीले हेमाजीको बिहे हेर्न पाउँदैनौँ अथवा खान पाउँदैनौँ होइन?
हजुर, होइन तत्कालै चाहिँ नगरौँ होला भन्ने मेरो पनि छ।
एकदम अहिले हजुरले आफ्नो करियर पनि बनाउनु छ होइन?
हजुर,
ओके, जस्तो कि यो म्युजिक भिडियोमा हजुर लगायत अरू को को हुनुहुन्छ?
म्युजिक भिडियोमा लाएर बाबु प्रिन्स र अनि अक्षिता नानु अनि केटी भट्टराई चाहिँ अब उहाँ पनि हुनुहुन्छ र सुनिल सिदाल, एकदमै मलाई सबै नेपालीहरूले रुचाइदिनु भएको मेरो साथी सुनिल सिदाल, अनि धेरैले खोजिराख्नु भएको थियो। आज हामी यो भिडियो मार्फत चाहिँ आउँदैछौँ, तपाईँहरूले अवश्य नै हेरिदिनु होला भन्न चाहन्छु।
एकदम पक्कै पनि हाम्रो सम्पूर्ण दर्शकहरूलाई चाहिँ हजुरको यो म्युजिक भिडियो हेरेर पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने चाहिँ हामीलाई पनि आशा छ र हेरिदिनु होस् भन्ने पनि आग्रह गर्न चाहन्छु होइन?
एकदमै।
ओके, के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा के भन्न चाहन्छु भने अब आजको हाम्रो सुटिङ त यस्तै भइहाल्यो, म राम्रै होला भन्ने मेरो आशा छ, परिपूर्ण कोसिस गरेर मैले काम गर्दैछु होइन, र मेरो कोसिसलाई तपाईँहरूले अझै पनि बलवान बनाइदिनु होला, आत्मविश्वासको साथ होइन, आत्मबल दिनु होला, साथ दिएर, सल्लाह सुझाव दिएर। अनि हामी धेरैजना छौँ यसमा, कलाकार भन्दा नि 4जना 5 जना जस्तो हुन्छौँ। तपाईँहरूले नयाँ नयाँ एक्टरदेखि लिएर हामी दुईजना सुनिल छितर र म मैना रानीको टिममा जोडेर हामी काम गरिराखेको छौँ। तपाईँहरूलाई हेरेर सल्लाह सुझाव दिनुहोला अनि सम्पूर्ण देश विदेशमा रहनुभएको नेपालीहरूलाई हृदयबाट सम्झना र माया भन्न चाहन्छु।
ओके, अन्तिममा मैले हजुरलाई एउटा रिक्वेस्ट गर्न चाहेँ। हजुरलाई चाहिँ सेन्टी गीत चाहिँ एकदम मनपर्छ होइन? ओके, जाँदा चाहिँ अन्तिममा हजुरको एउटा स्याड सङ सुनेर जानु मन लाग्यो मलाई।
हजुर। तिमीले खाएको कसम साँचो भएको भए मैले पलभरमै तिमीलाई बिर्सन सक्ने भए, किन व्यर्थै रुनु पर्थ्यो। त्यति नै।
ओके, thank you, एकदम मिठो गीत गाएर सुनाइदिनु भयो मेरो रिक्वेस्टमा होइन।
Thank you. गाउन चाहिँ आउँदैन होइन, तपाईँहरूको लागि होइन, तपाईँहरूको रिक्वेस्टलाई मैले इन्कार गर्न सकेन, त्यही भएर गाइदिएको, अरू जानी नजानी।
ओके, फेरि पनि thank you so much, एकदम मिठो गीत गाउनुभयो, मेरो रिक्वेस्टलाई एक्सेप्ट गर्नुभयो होइन।
Welcome,
आज music video गर्दै हुनुहुन्छ, हजुरको म्युजिक भिडियोलाई सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा छ र सबैजनालाई हेरिदिनु होस् भन्ने पनि आग्रह गर्दछु र पछिल्लो अब आगामी दिनमा पनि हजुरको प्रगतिहरू देख्न पाओस् होइन, यही कामना छ हाम्रो।
welcome, एकदमै thank you. हुन्छ, तपाईँहरूले साथ दिनु होला अवश्य पनि, यसरी नै आइदिनु होला हरेक ठाउँमा होइन।
ओके, साथ त एकदम दिइहाल्छ नि।
हामी त गर्नु परिहाल्यो नि, अब यो जे हुनु अगाडि पहिला चलिसकेपछि केही कदम त चाल्नै पऱ्यो होइन, त्यही भएर।
ओके, एकदम। ओके, फेरि पनि thank so much हजुरलाई।
ओके, thank you तपाईँहरूलाई पनि यहाँ आइदिनु भयो, हामीसँग यति मिठो गफ गफ गरिदिनु भयो तपाईँहरूलाई र तपाईँ क्यामराम्यान दाईहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, अनि तपाईँलाई विशेष गरी र सम्पूर्ण नेपालीहरूमा।
ओके,